अत्याधुनिक हात हतियार सहित चिनिया जनमुक्ति सेना नेपालसँग सहकार्य गर्न आयो। आफ्नै मिसाइलयुक्त विमानमा नेपाल झरेपछि छिमेकी राष्ट्र भारतमा चल्यो हलचल। नेपाली सेनासँग यसरी युद्ध अभ्यास सञ्चालन गर्दै अमेरिका जस्ता विभिन्न शक्तिशाली देश पनि नेपाली सेनासँग डराए। नेपाल र भारतबीच भएको सम्पूर्ण सीमा समस्या समाधान गर्ने विषयमा चीनले पहिलो पटक मुख खोल्यो। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र फिर्ता हुने पक्का।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारवाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
मैले आज अत्यन्त महत्त्वपूर्ण र एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। चिनिया जनमुक्ति सेनाको एउटा बटालियन नै काठमाडौँ झरेको छ। अत्यन्त मिसाइलयुक्त हतियार साथ काठमाडौँ झरेको हो। यो नेपाली सेनासँग कस्तो खालको युद्ध अभ्यास सञ्चालन गर्दैछ र यसले छिमेकी राष्ट्र भारतमा कस्तो खालको हलचल मचाउँछ भन्ने विषयमा आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। चीन नेपालसँग सहकार्य गरेर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन यो पनि भारत जस्तै हो भनेर भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनासँग हुने विशेष फौजको संयुक्त सैन्य अभ्यासमा भाग लिन चिनिया जनमुक्ति सेनाको एउटा विशेष टोली शनिबार काठमाडौँ आइपुगेको छ। काठमाडौँमा आइतबारबाट सुरु हुने सैन्य अभ्यासमा सहभागी हुन चिनिया जनमुक्ति सेनाको कर्नेल याङ सुङ सहित 22 सदस्यीय टोली काठमाडौँ आएको हो। चिनिया जनमुक्ति सेनाका कर्नेल याङको नेतृत्वको टोली एयर चाइनाको जहाजबाट शनिबार काठमाडौँ झरेको हो। नेपाली सेनाका प्रवक्ताले बताएअनुसार संयुक्त सैन्य अभ्यासमा सहभागी हुने चिनिया सैनिक टोली शनिबार काठमाडौँ आएको उहाँले बताउनु भएको छ। चिनिया टोलीले काठमाडौँ झर्नसाथ चिनिया राष्ट्रपति सी जिनपिङको सन्देश समेत प्रस्तुति गरिसकेको छ। राष्ट्रपति सी जिनपिङले दिएको सन्देश नेपाललाई कहिले पनि नराम्रो नसोच्ने र नेपाली सेनासँग सहकार्य गर्न सके चीनलाई पनि धेरै फाइदा हुने बताउनु भएको थियो। प्रवक्ताले भनेअनुसार सैन्य अभ्यास दुवै मुलुकको सानो टोली सहभागी हुने गर्दछन्। आइतबार सुरु हुने नेपाली सेना र चिनिया सेनाको विशेष फौज संयुक्त सैन्य अभ्यास हुने गरी चीनमा धेरै खालका प्रवक्ताहरूसँग समन्वय गरेर अगाडि बढ्ने बताउनु भएको छ। पहिलो पटक हुन लागेको सैन्य अभ्यासबाट छिमेकी मुलुक भारत र केही पश्चिमी राष्ट्र नेपालमा चिनिया प्रभाव बढ्न सक्ने भन्दै सशङ्कित हुँदै आएका छन्। नेपाली सेनाले भने चिनिया जनमुक्ति सेनासँग हुन लागेको सैन्य अभ्यास नेपालको परराष्ट्र र सुरक्षा नीति अनुसार नै आधारित रहेको टिप्पणी गरेको छ। नेपाली सेनाले नेपालका लागि कस्तो जनशक्ति बनाउन सकिन्छ भन्ने विषयमा पनि आफू तयार रहेको बताएको हो। भारत र केही समय अगाडि नेपालमा पनि संयुक्त सैन्य अभ्यास सञ्चालन भएको थियो। यसैगरी नेपाल र चीनबीच पनि संयुक्त सैन्य अभ्यास सञ्चालन गर्न सके नेपाली मुलुकका शक्ति र प्रदर्शन गर्ने सम्पूर्ण सेनाहरूको विकास र वृद्धिका लागि धेरै खालको टेवा पुग्ने बताइएको छ। नेपाली सेना र चिनिया सेनाबीच हुने सैन्य अभ्यास आतंकवाद सामना गर्न विषयमा केन्द्रित रहनेछ। विश्वव्यापी सञ्जाल बनाउँदै गएको आतंकवाद र त्यसबाट भविष्यमा आउन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई ध्यानमा राखी नेपाली सेनाले पहिलो पटक चिनिया सेनासँग आतंकवाद केन्द्रित विशेष फौज संयुक्त सैन्य अभ्यास तालिम सञ्चालन गरेको हो। यो देखेर अहिले छिमेकी राष्ट्र भारतमा छुट्टै खालको तरङ्ग नै मचिएको छ। नेपाली सेना र चिनिया सेनाको संयुक्त सैन्य अभ्यास नेपाली सेनाको विशेष बाहिनीमा हुने स्रोतले जानकारी दिएको छ। नेपाली सेनाले अभ्यासमा सहभागी हुने नेपाली सैनिकको संख्या भने अझै सार्वजनिक गरेको छैन। तर नेपाली सेनाको पनि एउटा बटालियन नै उक्त तालिममा सहभागी हुने भने स्पष्ट पारिएको छ। नेपाल चीन विशेष फौज संयुक्त सैन्य अभ्यासलाई एक्सरसाइज सगरमाथा फ्रेन्डसिप नाम दिएको छ। नेपाल र चीन संयुक्त सैन्य अभ्यासबारे चीनका रक्षा मन्त्रालयले पत्रकार सम्मेलन गरी सार्वजनिक समेत गरिसकेका छन्। नेपाली सेनाले भने बिहिबार विज्ञप्ति जारी गर्दै चिनिया सेनाको संयुक्त सैन्य अभ्यास हुने बारे औपचारिक घोषणा गरेको थियो। नेपाली सेनासँग पाकिस्तान, बङ्गलादेश र बङ्गलादेशले पनि गर्ने भनिएको संयुक्त सैन्य अभ्यास भने स्थगन भएको छ। नेपाली सेनाले द्विपक्षीय तथा बहुराष्ट्रिय सैनिक तालिम तथा अभ्यासको माध्यमबाट सैन्य कूटनीतिक सुदृढ गर्दै लैजानुपर्ने बताउँदै आएको छ। नेपाली सेनाले नेपालको पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने उक्त घटनाक्रमलाई मध्यनजर गरी विशेष खालको रणनीति तयार पारेको हो। उक्त रणनीति नेपालका लागि ठुलै रूपमा फलदायक हुन सक्ने पनि बताइएको छ। नेपालका लागि पछिल्लो घटनाक्रम हेर्ने हो भने भारतले नेपालप्रति गिद्धे नजर लगाउँदै आइरहेको दृश्य देखेर चीनले पनि नेपाललाई साथ दिने पक्कापक्की भएको हो। चिनिया राष्ट्रपति सी जिनपिङको सन्देशअनुसार नेपाललाई कुनै पनि देशको इसारामा नहिँड्न र आफ्नो देशको सुरक्षाका लागि आफै तल्लीन हुन आग्रह समेत गर्नुभएको छ। देशको अवस्थालाई मध्यनजर गर्ने हो भने अन्य देशहरूको तुलनामा नेपाल निकै नाजुक देशको रूपमा हेर्न सकिन्छ। चीनले पनि कतै यसैको फाइदा उठाउन त खोजेको होइन भन्ने विशेष खालका सन्देशहरू पनि जान सक्छन्। चिनिया राष्ट्रपति र नेपालका केही मुख्य दलका नेताहरूसँग सहकार्य गर्ने विषयमा पनि छलफल भइरहेको छ। चिनिया रक्षा मन्त्रीले दिएको सन्देश अनुसार नेपाल र चीनबीच सहकार्य गर्न सके देशको विभिन्न समस्याको हल हुन सक्ने पनि बताइएको हो। पछिल्लो समय नेपाल र भारतबीच लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्रमा विवाद हुँदा चीनले पहिलो पटक मुख खोल्दा साथ नेपालको पक्षमा बोलेको थियो। चीनले भनेको थियो, लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्र सदियौं पुरानो नेपालको भूमि हो। त्यो भूमिमा कसैले पनि गिद्धे नजर लगाउन पाइँदैन। त्यो गिद्धे नजर लगाउने हो भने कुनै पनि देशले सह्य हुँदैन। त्यो भू राजनीतिक मामला अन्तर्गत पर्न जान्छ र त्यसको अवस्थालाई मध्यनजर गर्ने हो भने त्यसले आफ्नो बेफाइदा र आफ्नो तर्कहरूलाई आफै स्पष्ट पार्न सक्छ। चीनले यसरी स्पष्टोक्ति दिएको थियो। चिनिया सेनाले दिएको सन्देश अनुसार नेपाल र भारतबीच पछिल्लो समय पनि मनमुटावको वातावरण भने सिर्जना भइ नै रहन्छ। नेपाल र भारतबीच पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग अतिक्रमण गरेको विषयमा पनि चीन भारतदेखि रुष्ट नै मानिन्छ। चिनिया जनमुक्ति सेनाले नेपाली सेनासँग गर्न लागेको अभ्यास देखेर भारतमा अहिले छुट्टै खालको तरङ्ग नै मचिएको हो। यस्ता खालका सैन्य अभ्यास दिन प्रतिदिन हुने हो भने भारतले नेपालसँग कुनै पनि हालतमा सामना गर्न नसक्ने विज्ञहरूको धारणा छ। यही धारणालाई मध्यनजर गरी नेपाल र भारतबीच दिन प्रतिदिन सदियौं पुराना तालिमहरू सञ्चालन हुने गरेका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद।